आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। आजको सन्देशको निम्ति म बाइबलको मत्तीको सुसमाचार 4 अध्यायको 18 देखि 25 पदबाट पढ्न गइराखेको छु, जुन यस प्रकार छ। गालील समुद्रको किनारमा हिँड्नुहुँदा उहाँले पत्रुस भन्ने सिमोन र तिनका भाइ आन्द्रियास र दुवै भाइलाई समुद्रमा जाल हानिरहेको देख्नुभयो। तिनीहरू मछुवा थिए। उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूको मछुवा तुल्याउनेछु। तब उतिखेरै जालहरू छोडेर तिनीहरू उहाँको पछि लागे। त्यहाँबाट जाँदा जाँदै उहाँले अर्का दुई भाइ जब्दीका दुई छोराहरू याकुब र तिनका भाइ युहन्नालाई तिनीहरूका बुबा जब्दीसँग डुङ्गामा आफ्नो जाल तुनिरहेको देख्नुभयो र उहाँले तिनीहरूलाई बोलाउनु भयो। तब तिनीहरू उत्तिखेरै डुङ्गा र तिनीहरूका बाबुलाई छोडेर तिनीहरू उहाँको पछि लागे। अनि येशू तिनीहरूका सभाघरहरूमा सिकाउँदै राज्यको सुसमाचार प्रचार गर्दै र मानिसहरूमा भएका हरेक किसिमका रोग र शारीरिक दुर्बलता निको पार्दै सारा गालिलभरि घुम्नुभयो। उहाँको कीर्ति सिरियाभरि फिजियो र बिरामीहरू अर्थात् विभिन्न प्रकारका रोग र पीडाले सताइएका, भूत लागेका र पक्षघात भएका सबैलाई मानिसहरूले उहाँ कहाँ ल्याए। उहाँले तिनीहरूलाई निको पार्नुभयो। अनि गालिल, डेकापोलिस, यरूशलेम, यहुदिया र यर्दन वरिपरिका ठुला भिडहरू उहाँको पछि लागे। आजको सन्देशको शीर्षक छ परमेश्वरको राज्यको प्रचार। येशू यस संसारमा आउनुको मुख्य उद्देश्य मानिसहरूलाई संसारको राज्यबाट स्वर्गको राज्यमा अर्थात् परमेश्वरको राज्यमा पुर्याउनु थियो। यस संसारमा शैतानले राज्य गरिराखेको छ। शैतानको मुख्य उद्देश्य मानिसलाई नरकमा पुर्याउनु हो, तर येशूको उद्देश्य मानिसलाई परमेश्वरको राज्यमा पुर्याउनु हो। परमेश्वरको राज्य भनेको ज्योतिको राज्य हो, न्याय र धार्मिकताको राज्य हो, शान्तिको राज्य हो र अनन्तको राज्य हो। परमेश्वरको राज्य भविष्यमा हुने राज्य हो, जुन एक दिन येशू आफैले प्रत्यक्ष रूपमा राज्य गर्नुहुनेछ। त्यो राज्यको बारेमा बाइबलले यो स्पष्ट बताएको छ कि त्यो स्वर्गको राज्य हो, तर त्यो राज्य अहिलेदेखि नै सुरु भएको छ। त्यो राज्यमा प्रवेश गर्ने निमन्त्रणा सबैलाई छ। निमन्त्रणा स्वीकार गर्ने वा नगर्ने मानिसको आफ्नै निर्णय हो। मानिसहरूलाई परमेश्वरको राज्यमा ल्याउनलाई येशूले जुन सेवा यस संसारमा गर्नुभयो, अहिले पढेको खण्डले हामीलाई मुख्य चारवटा सन्देश दिएको छ। पहिलो, परमेश्वरको राज्यको प्रचार गर्ने येशूको बोलाहट। अहिले पढेको खण्डमा केही मानिसहरूको नाउँ दिइएको छ जसलाई येशूले बोलाउनु भयो। तिनीहरू सामान्य व्यक्तिहरू थिए। येशूको बोलाहट सुनेपछि तिनीहरू तुरुन्तै उहाँको पछि लागे। तिनीहरूलाई येशूले बोलाउनुको उद्देश्य मानिसहरूलाई परमेश्वरको राज्यमा ल्याउनु थियो। पहिलो कुरा, तिनीहरू आफै परमेश्वरको राज्यमा प्रवेश गर्नुपर्ने थियो। जुन दिनमा तिनीहरूले येशूको बोलाहटलाई स्वीकार गरे, त्यही दिन तिनीहरू आत्मामा परमेश्वरको राज्यमा प्रवेश गरे। त्यो उनीहरूको निम्ति अत्यन्तै महत्त्वपूर्ण निर्णय थियो। तिनीहरूलाई येशूले यहाँ एक महान काम दिनुभयो। त्यो काम येशूको प्रचार गर्ने काम थियो। त्यसै कारण यहाँ येशूले भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूको मछुवा तुल्याउनेछु। त्यसको अर्थ तिनीहरूले मानिसहरूलाई येशूको सुसमाचार सुनाएर सिकाएर परमेश्वरको राज्यमा ल्याउनु पर्ने थियो। येशूले जुन काम यस संसारमा गर्नुभयो त्यही काम तिनीहरूले गर्नुपर्ने थियो।
किनभने येशू यस संसारमा छोटो समयको लागि आउनुभएको थियो, तर उहाँले गर्ने काम विशाल थियो। उहाँ सम्पूर्ण मानव जातिको निम्ति आउनुभएको थियो। सुरुमा तिनीहरू 12 जना चेलाहरू थिए। तिनीहरूबाट अरू मानिसहरूले येशूमा विश्वास गरे। यो महान काम अहिले पनि जारी छ, किनभने येशू सम्पूर्ण मानव जातिको निम्ति आउनुभएको थियो। येशूको सुसमाचार सुनेर उहाँमाथि विश्वास गर्ने हरेक मानिस परमेश्वरको राज्यमा प्रवेश गर्दछ। येशूले तपाईँलाई पनि बोलाउँदै हुनुहुन्छ। दोस्रो, परमेश्वरको राज्यको बारेमा येशूको शिक्षा। यहाँ यस्तो लेखिएको छ, अनि येशू तिनीहरूका सभाघरहरूमा सिकाउँदै हिँड्नुभयो। येशूले आफ्नो सेवाको क्रममा मानिसहरूलाई परमेश्वरको राज्यमा बोलाउनु मात्र भएन, तर उहाँले परमेश्वरको राज्यको बारेमा सिकाउनु पनि भयो। उहाँले मानिसहरूलाई धेरै कुरा सिकाउनु भयो। उहाँले मानिसहरूलाई पापको बारेमा सिकाउनु भयो, पश्चातापको बारेमा सिकाउनु भयो, प्रेम र दयाको बारेमा सिकाउनु भयो, धार्मिकता र पवित्रताको बारेमा सिकाउनु भयो। परमेश्वरको राज्यका सन्तानहरू कस्तो हुनुपर्छ भनेर सिकाउनु भयो। दुखी र असहाय मानिसहरूलाई गर्नुपर्ने सेवाको बारेमा सिकाउनु भयो। उहाँले मानिसहरूलाई मुक्तिको बारेमा मात्र सिकाउनु भएन, तर मुक्ति पाइसकेपछि मानिसको जीवन कस्तो हुनुपर्छ भनेर पनि सिकाउनु भयो। मुक्ति येशूमा भएको विश्वासद्वारा पाइने परमेश्वरको सित्तैको वरदान हो, तर मुक्ति पाइसकेपछि मानिसको जीवन परिवर्तन भएको हुन्छ। त्यो परिवर्तन मानिसको जीवनबाट पनि देखिनुपर्छ। मुक्ति पाउनु भनेको परमेश्वरको राज्यमा प्रवेश गर्नु हो। परमेश्वरको राज्यको बारेमा सिकाउनु भनेको येशूको सुसमाचार प्रचार गर्नु हो। तेस्रो, परमेश्वरको राज्यको बारेमा येशूको प्रचार। अहिले पढेको खण्डमा यस्तो लेखिएको छ, अनि येशू राज्यको सुसमाचार प्रचार गर्न हिँड्नुभयो। आफ्नो सेवाको सुरुमा नै येशूले भन्नुभयो, समय पुरा भएको छ र परमेश्वरको राज्य नजिक आइपुगेको छ। पश्चाताप गर र सुसमाचारमा विश्वास गर। राज्यको सुसमाचार भनेको मुक्तिको सुसमाचार हो, जुन येशूले उहाँमाथि विश्वास गर्ने हरेकलाई सित्तैमा दिनुहुन्छ। यो खुसीको समाचार हो जुन सबै जात, धर्म र समुदायका मानिसहरूले पाउन सक्छन्। राज्यको सुसमाचार भनेको येशूले गर्नुभएको बलिदानमा आधारित समाचार हो। मानिसहरूको सबै पाप येशूले बोक्नु भएको छ। अब मानिसहरूले मुक्ति पाउनलाई गर्नुपर्ने कुनै काम बाँकी छैन, केवल विश्वास मात्र हो। राज्यको सुसमाचार भनेको येशूमा भएको विश्वासद्वारा कुनै पनि मानिस परमेश्वरको राज्यमा अर्थात् स्वर्गमा प्रवेश पाउने निश्चयताको समाचार हो। यो समाचार तपाईँको लागि पनि हो। चौथो, परमेश्वरको राज्यको लागि येशूको सुकर्म। यहाँ अहिले पढेको खण्डमा यसरी लेखिएको छ, अनि येशू तिनीहरूका सभाघरहरूमा सिकाउँदै राज्यको सुसमाचार प्रचार गर्दै र मानिसहरूमा भएका हरेक किसिमका रोग र शारीरिक दुर्बलता निको पार्दै सारा गालीलभरि घुम्नुभयो। येशूले यस संसारमा जे गर्नुभयो, सुकर्म गर्नुभयो, मानिसहरूको सेवा गर्नुभयो, हरेक किसिमका रोग र शारीरिक दुर्बलता निको पार्नुभयो, विभिन्न किसिमका बन्धनमा परेकाहरूलाई छुटकारा दिनुभयो। येशूले मानिसको सम्पूर्ण जीवनको वास्ता गर्नुहुन्छ। येशूले मानिसहरूको शारीरिक, मानसिक र आत्मिक अवस्था देख्नुहुन्छ। उहाँ मानिसको अवस्था देख्नुहुन्छ मात्र होइन, तर उनीहरूलाई निको पार्नुहुन्छ र छुटकारा पनि दिनुहुन्छ। यहाँ यस्तो लेखिएको छ, विभिन्न प्रकारका रोग र पीडाले सताइएका, भूत लागेका र पक्षघात भएकाहरू सबैलाई मानिसहरूले उहाँ कहाँ ल्याए, उहाँले तिनीहरूलाई निको पार्नुभयो। बाइबलको अर्को ठाउँमा यस्तो लेखिएको छ, उहाँ सुकर्म गर्दै हिँड्नुभयो। परमेश्वरको राज्यमा प्रवेश गर्ने हरेकलाई येशूले त्यस्तै सुकर्म गर्न लगाउनुहुन्छ। परमेश्वरको राज्यको प्रचार भन्ने विषयमा आजको सन्देशले हामीलाई मुख्य चारवटा कुरा सिकाएको छ। पहिलो, परमेश्वरको राज्यको प्रचार गर्न येशूको बोलाहट। दोस्रो, परमेश्वरको राज्यको बारेमा येशूको शिक्षा। तेस्रो, परमेश्वरको राज्यको बारेमा येशूको प्रचार। चौथो, परमेश्वरको राज्यको लागि येशूको सुकर्म। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परमेश्वरको राज्य भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलो पटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ, तर अहिलेसम्म त उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ। तपाईँ परमेश्वरको राज्यमा प्रवेश गर्नुहुनेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले यसोमाथि विश्वास गरेर परमेश्वरको राज्यमा प्रवेश गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गर्नु। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता the reality.